कोहलपुर 5 शान्तिनगर गीता पाठशालामा आज झण्डा तोलन कार्यक्रम रहेको छ।
यहाँ खिच।
यो स्नेह मिलन जस्तै पनि हो। धेरै समयपछि आज सबै हामी गाउँका टोलका सबै आपसमा मिलिरहेका छौँ। आजको यो गीता पाठशालाको झन्डातोलनले हामी सबैलाई आपसमा मिलाइरहेको छ। सर्वप्रथम सम्पूर्ण जनलाई दिलैदेखि हार्दिक स्वागत गर्दछौँ। स्वागतम, स्वागतम, स्वागतम। विश्वविद्यालय नेपालगञ्ज क्षेत्रका सञ्चालिका, नेपालगञ्ज सेन्टरको स्पेसली सञ्चालिका आदरणीय राजयोगिनी बाल ब्रह्मचारिणी मुना दिदीज्यूलाई आजको यस कार्यक्रमको सभाध्यक्षमा आसन ग्रहण गरिदिनु हुनको लागि सविनम्र अनुरोध गर्दछु। अध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यता आएर आसन ग्रहण गरिदिनु। त्यसै गरी हाम्रो विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो 10 बिघा के भन्छन् स्वास्थ्य क्षेत्रमा कार्यरत यशोदा दिदीजीलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। आयौँ आज र यतै यहाँ पनि झन्डातोलन हामी गर्न गइरहेका छौँ। र सबैभन्दा पहिला हामी सम्पूर्णजनलाई अगाडि अगाडि आउनु, हाम्रो पछाडि हुनुभएको दिदीबहिनीहरू अलि अगाडि आएपछि शक्ति धेरै आउँछ अलि सिपालु।
स्नेह मिलन भने यो।
सबैलाई मनमा सद्भावनालाई जागृत गर्नेको एउटा पर्व पनि हो। त्यसैले सबैभन्दा पहिला आज उनै परमात्मा कार्य राम्रो होस् भन्नको लागि उनै जगत नियन्ता परमात्माको हामी यादमा रहनेछौँ। भोलेनाथ परमात्माको सबैजनालाई 2 मिनट परमात्माको यादमा रहिदिनु हुन सविनम्र अनुरोध गर्दछु।
छौँ। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एवं राजयोग प्रशिक्षण केन्द्र नेपालभरि, भारतभरि, विदेशभरि यो संस्थाका सबै क्षेत्रमा भएका सेन्टरहरू, पाठशालाहरू, मुख्यालयदेखि पाठशालासम्मलाई सबै ठाउँमा आज शिव ध्वजा आरोहण भइरहेको छ। 89औं जयन्ती महाशिवरात्रि पर्व मनाइरहेको अवस्था छ र आज हामी कोहलपुर शाखामा पनि बिहान लगभग 3 घन्टासम्म विभिन्न साङ्गीतिक नृत्य गर्दै रमाइलो तरिकाले बाबाको यज्ञ भूमिमा, बाबाको यज्ञ भवनमा हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यस पश्चात आज हामी कोहलपुर नगरपालिका वडा नम्बर 5 शान्तिनगरमा 2075 सालदेखि हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको गीता ज्ञान पाठशाला सुरुवात भएको र बिचमा विश्व महामारी कोभिडले म लगायत धेरैजना चाहिँ त्यस महामारीको चपेटामा परेर बिरामी भएको कारण र धेरै पाठशालाहरू, धेरै सेन्टरहरूमा दिदीबहिनीहरू पनि त्यही अवस्थामा बाबाको यज्ञ सम्हालेर बस्नुभएको आदरणीय दिदीज्यूहरू पनि त्यही अवस्थामा भएको कारण बिचमा हाम्रो यहाँ पाठशालामा ज्ञान मुरली बाबाको चलेको थिएन। 78, 79, 80 लगभग 3 वर्षको बिचमा हामीले यहाँ शिव बाबाको ध्वजा आरोहण पनि गरेका थिएनौँ र आज यस पर्वमा ध्वजा आरोहण गर्न उपस्थित यहाँ शान्तिनगरवासी लगायत विभिन्न क्षेत्रबाट यहाँ उपस्थित हुनुहुन्छ र नेपालगञ्जदेखि आदरणीय दिदीज्यू पनि उपस्थित हुनुहुन्छ र यहाँ हाम्रो यस क्षेत्रका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि एवं अध्यक्षज्यू पनि उपस्थित हुनुहुन्छ। उहाँहरू बीच हामी आज यो ध्वजा आरोहण गर्न गइरहेका छौँ। यहाँहरू हाम्रो फनै फनको खबरले उपस्थित हुनुभयो, यस कार्यक्रममा सहभागी भइदिनु भयो। यहाँहरूलाई यस स्थानबाट र मेरो व्यक्तिगत तर्फबाट, यो गीता ज्ञान पाठशालाको तर्फबाट, कोहलपुर नगरपालिकाको वडा नम्बर 5 को तर्फबाट लगायत सबै क्षेत्रबाट मुरी मुरी स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। एकचोटि त्यसै बिचमा सबैजनाले ताली बजाएर सम्मान र स्वागत गरिदिन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरेर यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय स्थापना भएको र शिव बाबा यो धरतीमा अवतरण भएको 89 वर्ष भइसक्दा पनि हामीहरू त्यहाँसम्म ज्ञान आर्जन गर्न कतिपय आत्माहरूले पायौँ, कतिपय आत्माहरूले पाएका छैनौँ। र ईश्वरीय विश्वविद्यालय, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले गर्नुपर्ने काम विभिन्न क्षेत्रमा विभिन्न भनाइहरू आउँछन्। तिनी भनाइहरूतिर नगएर सर्टकटमा मैले छोटो तरिकाले यसको महिमा, यसको विशेष हिजोदेखि अहिलेसम्मको महिमा त आदरणीय दिदीज्यूले भन्नुहोला। यसको मेन मैले बुझेको उद्देश्य भनेको हाम्रो लक्ष्य उद्देश्य प्राप्ति, जीवनमा चाहिने चिज एउटा लक्ष्य अनुसारको हिँड्ने, त्यसअनुसार उद्देश्य अनुसारको काम गर्ने, त्यसपछि प्राप्ति गर्ने मात्रै हो। त्यही बिचमा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको लक्ष्य भनेको हामी मानव जीवनमा भोलिको दिनमा यो कलियुगी दुनियाँबाट सङ्गम युगमा चलिरहेका छौँ, हामी सतयुगी दुनियाँमा जानुपर्ने। त्यहाँ गइसकेपछि लक्ष्मीनारायणको पदवी हामीले पाउने भन्ने लक्ष्य हो। मानवबाट देवी देवता बन्ने, लक्ष्मी र नारायण बन्ने, नर र नारीहरू। त्यसपछि हाम्रो उद्देश्य भनेको विश्वभरि भएका आत्माहरूलाई बाबाको ज्ञान सन्देश दिँदै परिवर्तन गर्ने र अन्तिममा हाम्रो प्राप्ति भनेको सतयुगी दुनियाँमा गइसकेपछि त्यहाँ राजा महारानी बन्ने प्राप्ति। मैले बुझेको यहाँहरूको बिचमा सेयर गरेँ। अरू चाहिँ बाँकी आदरणीय दिदीज्यूहरूले यहाँहरूलाई ज्ञान प्राप्त गर्नुहुनेछ, भन्नुहुनेछ, सिकाइ गर्नुहुनेछ भन्ने कुराहरू राख्दै हाम्रो छोटो निमन्त्रणालाई फोनै फोनको भरमा आज यो क्षेत्रमा, यो भूमिमा कोहलपुर नगरपालिकाको वडा नम्बर 5 शान्तिनगर क्षेत्रमा यहाँ नजिकै ओम श्री दुर्गा माता मन्दिर, माताको मन्दिर छ। त्यो क्षेत्रमा आज हामीले स्वर्गका परी जस्तै आदरणीय दिदीज्यूहरूलाई प्राप्त गर्न पाउँदा यो भूमि अझै पुण्य भएको छ भन्ने महसुस गर्दै यहाँहरू सबैको तर्फबाट फेरि पनि स्वागत गर्दै स्वागतम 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 भन्दै दुई शब्दै अन्त्य गर्छु। हवस्, ओम शान्ति, शिव बाबा, ओम शान्ति।
एउटा विश्वभरमा 150 भन्दा बढी राष्ट्रहरूमा 10,000 भन्दा बढी शाखाहरू विशाल वटवृक्षको तरह फैलिएको छ। यहाँ मात्रै होइन, विश्वभरमा नै एउटा विशाल वटवृक्षको तरह फैलिएको छ। र आज हामी देख्ने गर्छौँ समाज अनेक प्रकारको कार्यालयहरू, अनेक प्रकारको कार्यक्षेत्रहरूमा विभिन्न प्रकारको घटनाहरू घटिरहेको छ। मानवको मन अशान्त, दुखी र तनावले ग्रस्त भइरहेको बेला छ। त्यसैले पनि यस ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालयले जन जनमा गएर स्वको अस्तित्वको बारेमा ज्ञान दिने गर्दछ र आफूलाई चिनाउने कोसिस गर्दछौँ र तत्पश्चात परमात्मालाई चिनाएर परमात्मासँग जुटाएर अनि भित्रको कमी र कमजोरीलाई मेटाउनेको राजयोग मेडिटेसनको शिक्षाद्वारा यो ज्ञान दिने गरिन्छ, जसले घरमै बसेर बाल बच्चालाई हेरेर पनि अनेक प्रकारको घर धन्दा गरेर पनि आफ्नो मनलाई भगवान समक्ष सकारात्मक विचार जागृत गर्ने र भगवानसँग मनलाई जोड्ने त्यो कला, त्यो खुबी यहाँ सत्य हुनुहुन्छ, शिव हुनुहुन्छ र सुन्दर उहाँले बनाउनुहुन्छ। त्यसैले पनि हजुरहरू सम्पूर्णले जो यो गीता पाठशाला अब सञ्चालन हुन गइराखेको छ, यो हाम्रो लागि नै सञ्चालन भइरहेको छ भनेर हजुरहरूले बुझ्नु पनि पक्कै हुनेछ। किनकि अहिले समय आएको छ, पुनः तिमीहरू जाग है बच्चा भनेर भगवानले जगाउनको लागि यो फेरि चान्स दिनुभएको छ। र यो समय आउँदाखेरिमा हामीले समझ ल्याउन सकेनौँ भने फेरि हामीलाई बहुत पछुतोको दिन आउँछ। भन्न त भनिएको छ, समय आउँदाखेरि समझ आउँदैन, समझ आएको बेलामा समय आएको हुँदा समय गइसकेको हुन्छ भनेर भनिएको छ। पछि हामीलाई पछुतो नहोस्, त्यसको लागि हजुरहरू अहिलेदेखि नै आएर उनी जगत नियन्ता परम पिता परमात्मा जो सर्वगुणको भण्डार हुनुहुन्छ, उसले दिएको जो ज्ञान छ त्यसलाई हजुरहरूले पक्कै पनि श्रवण गर्नुहुनेछ भन्दै यहाँहरूको लागि पुनः अझै रमाइलो मनोरञ्जन दिनको लागि हाम्रो सुदीक्षा बहिनी र ममता बहिनी भोले बाबाको गीतमा डान्स लिएर आउनुभएको छ। हामी एकछिन उहाँहरूको डान्सलाई हेरेर आफू पनि परमात्माको साथमा मनै मन डान्स गर्नेछौँ, रमाउनेछौँ।
सबैले उहाँहरूको उमङ्ग उत्साहलाई अझ बढाउनको लागि जोरदार तालीले बहिनीहरूलाई सम्मान शब्दहरू राख्नुहुनेछ।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा विश्व ईश्वरी विश्वविद्यालयका दिदी, दाजु भाइहरूमा धेरै धेरै स्वागतम। म मेरो संस्थाको तर्फ र म व्यक्तिगत तर्फबाट र म ओम शान्तिको तर्फबाट पनि मलाई बोल्न त त्यति आउन्न र यहाँ हाम्रो सम्पूर्ण छिमेक गाउँ अथवा संस्था सम्पूर्ण सबैमा मिठो अभिवादन र मिठो स्वागत गर्दै मेरा दुई शब्द यहीँ राखेँ।
दिपालङ ल्याउनु यता भएको।
मलाई बोल्न आउन्न धेरै। हस् त, ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
खै त लाउरे भाइ आइपुग्नु भएन, कहाँ हराउनु भयो?
बोल्न आउँदैन भन्दै दिदीले धेरै कुरा भन्नुभयो, किनकि बाबाले त जो पढ्दै नपढेका, केही जान्दै नजानेको महिला दिदीबहिनीहरूलाई नै अगाडि सार्नुभएको छ।
अब यसपछि यशोदा दिदी बोल्नु, बोल्दा बोल्दै लाउरे भाइ आउनुहुन्छ अनि
भोलेनाथ परमात्माले आएर यिनै दिदीबहिनीलाई नै अगाडि अगुवा बनाउनु भएको छ। त्यसैले त सतयुगै श्रीमान श्रीमती यसरी नाम श्रीमानको आउने गरेको छ। र आजमा हामीले के यो महाशिवरात्रि के हो, किन हामीले यो चाहिँ झन्डा लगाउँदछौँ र यसको वास्तविक अर्थ के हो, यो हामीले एउटा डान्स पहिला फेरि हेर्नेछौँ। त्यसपछि आदरणीय दिदीजीबाट यो सम्पूर्ण कुराको उजागर हुनेछ। र त्योभन्दा पहिला हाम्रा बहिनीहरूलाई आफ्नो सुन्दर बहिनीहरू अहिले बाहिर जानुभएको रहेछ र त्योभन्दा अगाडि हाम्रो आदरणीय दिदीजीले नै यसको बारेमा र हाम्रो जीवनको मूल्यको बारेमा हामी सबैलाई यो एउटा आशीर्वचनको साथमा शब्द सुमनहरू हामीलाई अगाडि बढ्नेको टिप्सहरू बताइदिनु हुनेछ। आदरणीय राजयोगिनी हाम्रो आदरणीय दिदीज्यू।
एकले सुन्ने गरेर भन्नुहोस्, ओम शान्ति। भोलेनाथ, जगतनाथ, विश्व रचिता, विश्व कल्याणकारी पशुपतिनाथ परमात्मा र परमात्माका प्रियजन, प्रिय सन्तानहरू, आजको यस 89औं महाशिवरात्रि पर्वको शुभ अवसरमा झन्डातोलन एवं स्नेह मिलन यो गीता पाठशालामा हुन गइरहेको यस कार्यक्रममा हाम्रो अगाडि अग्रमञ्च पङ्क्तिमा रहनुभएका अतिथिजीहरू र यस गीता पाठशालालाई सञ्चालन गर्दै आउनुभएका हाम्रा दिप भाइजी, पार्वती दिदी, सम्पूर्ण परिवार एवं यहाँ उपस्थित हुनुभएका मेरा अति स्नेही आमा दिदीबहिनी र सम्पूर्ण दाजुभाइहरूमा मेरो ओम शान्तिको न्यानो अभिवादन छ, स्वीकार गर्नुहोला।
बाथरुम यता छ,
आजको यो अति महत्त्वपूर्ण दिनमा, महत्त्वपूर्ण समयमा यहाँहरू पनि आफ्नो अत्यन्त महत्त्वपूर्ण समय निकालेर यहाँ उपस्थित हुनुभएको छ।
आउनुहुन्छ।
धेरै खुसी लागेको छ। पक्कै पनि यहाँले आजको दिन शिवमय बनाउनको लागि यो अमूल्य समय शिवको लागि दिनुभएको छ। हामी यहाँ थुप्रै थुप्रै पर्वहरू मनाउँछौँ। एउटा हिन्दू राष्ट्र भएको कारणले गर्दा पनि हिन्दू परम्परा र धर्म संस्कृति अनुसार थुप्रै पर्वहरू मनाउने गर्दछौँ। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले पनि आज वर्तमान समयमा हाम्रो समाजमा धेरै आधुनिकता बढ्दै गइरहेको छ, भौतिकता बढ्दै गइरहेको छ, सुख सुविधाका साधनहरू बढ्दै गइरहेका छन्, मानव मन भौतिकतामा डुबिराखेको छ।
आज धर्म परम्परा भन्ने कुरा बिस्तारै बिस्तारै लोप हुँदै गइरहेको अवस्था छ, या त्यसलाई सही मानेमा नजानेर त्यसको गलत तरिकाबाट हामी फाइदा उठाएर आज धर्मको नाममा यहाँ थुप्रै विकृति विसङ्गतिहरू बढ्दै गइरहेको अवस्था छ।
यहाँ बस्नु
सो अवस्थामा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले आफ्नो धर्म र संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले पनि हामीहरू यो कार्य गर्दै आइरहेका छौँ।
त्यहाँ गएर बसौँ भने त्यसलाई अलिकति तान्नु,
वास्तवमा महान पर्व शिवरात्रि तपाईँ हामीले वर्षौँदेखि मनाउँदै आइरहेका छौँ, मनाउँदै आयौँ। तपाईँले जुन दिनमा शिवरात्रि भनेर मनाउनु भयो, दिनभर व्रत बस्नुभयो, जागरण बस्नुभयो, उपलब्धि केही भयो? भयो कि भएन? यो वर्षको शिवरात्रिबाट मेरो जीवनमा यो उपलब्धि भयो भन्ने केही छ? छ कि छैन? मनको सन्तक आज व्रत बसे, भगवानको मन्दिरमा गएँ भन्ने त भयो हैन एउटा। बाँकी यो त्यस दिनबाट मेरो जीवनमा यति परिवर्तन भएको छ भन्ने कुरा हामीले अहिलेसम्म महसुस गरेका छैनौँ। हामी मनाउन त मनायौँ, तर वास्तविकता नजानिकन मनायौँ कि हैन? यो बाहिरी खोल खोल बाहिरी सतह सतहमा मात्रै हिँड्यौँ, त्यसको गहिराइमा गएर मोती निकाल्नेको अभ्यासै गरेनौँ हैन? जस्तै कि समुद्रको माथि माथि तैरेको जस्तै भयो, त्यसको गहिराइमा जो मोती मिल्छ, खजाना मिल्छ, रत्न मिल्छ, त्यहाँसम्म हामी पुग्नै सकेनौँ। वास्तवमा हामीले कहिले सोच्यौँ कि शिवरात्रि किन भनियो होला भनेर? शिव शब्दसँग यति प्यारो, यति महान स्वयं भोलेनाथ परमात्माको नामसँग रात्रि शब्द किन जुट्यो होला
त्यहाँ बस्नु, अहिले भजन गाउने बजाउनु
हैन? किनकि स्वयं भोलेनाथ यस धरतीमा आउनुहुन्छ, स्वयं भगवान यस धरतीमा आउनुहुन्छ त कलियुगी रूपी घोर अन्धकार रात्रिमा नै भगवान आउनुहुन्छ। हजुरहरूले कहीँ सुन्नुभयो होला गीतामा कि भगवानले वचन दिनुभएको छ, जब जब सृष्टिमा धर्मको ग्लानि हुन्छ, पापाचार हुन्छ, भ्रष्टाचार हुन्छ, धर्म हराउँदै जान्छ, त्यति बेला सद्धर्मको स्थापन गर्नको लागि म आउनेछु भनेर भगवानले वचन दिनुभएको छ। अब वर्तमान यो समयलाई धर्म ग्लानिको समय, कलिको अन्तिम समय भन्न मिल्ला कि नमिल्ला? मिल्ला कि नमिल्ला? विचार गर्नुहोस् त।
मिल्छ मिल्दैन भन्नु न, कि मिल्दैन भन्नु कि मिल्छ भन्नु?
थाहै छैन हैन? वास्तवमा आज धर्मको नाममा हिंसा, धर्मको नाममा सैकडौँ युद्ध, धर्मको नाममा लडाईँ झगडा, धर्मको नाममा भ्रष्टाचार, यो भनेको धर्म ग्लानिको समय हो। आज जुन धर्म, जो प्रकृति, आज कसैलाई भगवान को हो भनेर सोद्धाखेरि के भन्नुहुन्थ्यो भन्दा प्रकृति भगवान हो, प्रकृतिले लाउन दिएछ, खान दिएछ, घाम पानी बर्सात, हेर्नुहोस् त बोट बोडिया रोपेपछि उम्रन्छ, सब कुछ हुन्छ, यो त भगवान हो भनेर भगवान भगवान भनेर मान्दै आएको थियो। तर अब यो प्रकृतिले मनुष्यलाई सुख दिन नसक्ने कुरा जाहेर गरेको छ हैन? आज त्यस कारणले प्रकृतिबाट पनि मानवलाई दुःख भइराखेको कुरा हामीलाई विदितै छ। भर्खरै 2025 लाग्दा नलाग्दै भगवानले कहिलेदेखि भन्नुभएको थियो, बच्चे यस्तो समय आउनेछ जहाँ पाँचै प्रकृतिले एकसाथ ताण्डव नृत्य देखाउनेछ है। त्यो पनि हामीले महसुस गरिरहेका छौँ। अमेरिका जस्तो शक्तिशाली राष्ट्रमा आज आगलागी भइराखेको अवस्था हजुरहरूले सुन्नुभएकै होला। कृत्रिम वर्षा पनि गराउन सक्थ्यो, तर त्यसै समयमा वायु तुफान बर्फीले वायु पनि त्यहाँ चलिरहेको अवस्था पनि हामीले सुनेका छौँ। अग्निले पनि आफ्नो रूप देखायो, वायुले पनि आफ्नो रूप देखायो, कहीँ कतै भूकम्प गइरहेको छ, धरती माताले पनि आफ्नो रूप कति सहन गर्ने, कति सहन गर्ने त। धरती मातालाई पनि अति भइसक्यो के, पापको घडा अब चुर्लुम्म भइसक्यो, धरती माताले पनि सहन गर्न नसक्ने अवस्था भइराखेको छ। धरती माताले पनि आफ्नो रूप देखाउन पर्ने अवस्था, जसले गर्दा यहाँ भूकम्प, कतै भूकम्प, कतै तुफान, कतै घनघोर बर्सात, जहाँ बर्सातै नहुने ठाउँमा कहीँ घनघोर बर्सात भइराखेको छ त कहीँ आग लागि भइराखेको छ। आज घर घरमा युद्ध चलिराखेको छ। यो हो धर्मग्लानीको समय। कहाँले सबैले भन्नुभयो कि थाहै छैन, सचमा राइट भन्नुभयो तपाईँहरूले। हेर्नुहोस् है, शास्त्रमा कलियुगको अन्त कहिले हुन्छ भनेर भन्दाखेरि कहिले हुन्छ भनेको छ भन्दा कलियुगको अन्तमा, कलियुगको अन्तिम भनेर त्यति बेला जान्नु जति बेला के भनिन्छ पैसा प्रशस्त हुनेछ, तर के हुँदैन, अन्न मिल्नेवाला छैन। त्यो बेला सम्झिनुहोस् कलियुगको अन्तिम चरण हो भनेर। श्री कृष्णले जब पाण्डव र कौरवसँग युद्ध छुट्टी लिएर जाँदै गर्दा पाँच पाण्डवसँग युद्धको पछि समाप्ति भएर जब फर्किँदै गर्दाखेरि पाण्डवहरूले सोधेछन्, हे भगवान अब तपाईँ हाम्रो मिलन फेरि कहिले हुन्छ त भन्दा भगवानले भन्नुभएको थियो अरे कलिको अन्तमा हुनेछ। कलिको अन्त भनेर कसरी जान्नु त भगवान भनेर भन्दाखेरि उहाँले भन्नुभयो अरे पाँच भाइलाई पाँच तर्फ पठाइदिनु भयो। पाँचै तर्फ जाँदाखेरि तिमीले जहाँ जहाँ नयाँ नयाँ कुराहरू देख्नेछौ, नयाँ कुरा देखेपछि फर्कनु है भनेर आदेश दिनुभएछ। पाँचै भाइ पाँच बाटो लिएर गएछन्। जब फर्केर आएछन् उनीहरूले नौलो नौलो कुराहरू सुनाउन थालेछन् है, नयाँ नयाँ कुराहरू सुनाउन थालेछन्। त्यसमा सबैभन्दा पहिलो युधिष्ठिरले नौलो कुरो के देखेछन् त भन्दा हाथी, एउटा हाथी थियो, हाथीको दुईतिर मुख थियो है, हाथी दुईतिर मुख थियो। हजुरहरूले एकदम राइट भन्नुभयो, हामीलाई थाहै छैन कलियुगको भनेको अन्त भनेर। हो, कलियुगको अन्तको निशानी सुन्नु है त। कलियुगको अन्त कस्तो हुन्छ त भन्दाखेरि अनि भीमले के देखेछन् त भन्दा नयाँ दृश्य देखेर फर्केका रहेछन्। उनले के देखेछन् त भन्दाखेरि हाथीको दुईतिर मुख थियो, दुईतिरबाट खाइराखेको थियो। यस्तो कसैले देखेछौँ हामीले? देखेका छैनौँ। नौलो कुरो भयो नि, हैन? त आजको हाथीले दुईतिरबाट खानु भनेको आजको समाजमा जो प्रशासनमा यस्तो प्रकारको स्थिति छ। आज कुनै पनि काम गर्दा एक त हामीलाई देखादेखि पैसा तिर्नुपर्छ, हैन? देखादेखि पैसा तिर्नुपर्छ, कार्य गरिदिए बापत पैसा दिनुपर्छ। एउटा देखिदेखि पैसा दिनुपर्ने, अर्को फेरि लुकाएर पनि दिनुपर्ने के, हैन? कुनै काम हामीलाई अलि छिटो चाहियो, हैन, राम्रोसँग भइदियो हुन्थ्यो, छिटो भइदियो हुन्थ्यो भन्यो भने के गर्नुपर्छ? टेबलको तलबाट पनि दिनुपर्छ। दुईतिर खानु भनेको एक देखादेखि खानु, कर भ्याट यो त्यो भनेर हामी तिर्छौँ, अर्कोतिर फेरि लुकाएर पनि दिनुपर्ने हुन्छ। यो हो दुईतिरबाट खानु। त्यो आज हाम्रो समाजमा यो विकृति बढिराखेको छ, हो कि होइन? हो कि होइन? हो। दोस्रो कुरो के रहेछ त भन्दाखेरि अनि अर्को भाइले के देखेछन् त भन्दा भीमले एउटा गाई है, गाईले बाछीको दुध खाइराखेको। के रहेछ? गाईले बाछीको दुध। यो त नौलो कुरो भयो नि। बाछीले गाईको दुध खानु त स्वाभाविकै हो, हैन? यहाँ बाछीले गाईको दुध खाने भनेको के रहेछ त भन्दाखेरि हाम्रो समाजमा पहिला पहिला कन्याहरूको छोरीहरूको कमाइ खान हुँदैन भन्थे रे के, है? आज पनि कतै यता कता पहाडतिर त्यो सिस्टम छ रे। तर अब समाजमा कस्तो परिस्थिति आयो? छोराले त हेर्दैनन्, हैन? अनि कसले हेर्ने त? छोरीले नै हेर्नुपर्ने स्थिति हुन्छ, हैन? आजको समयमा विशेष गरेर सबै त भन्न मिल्दैन, तर प्राय जसो छोराले भन्दा छोरीले नै हेर्नुपर्ने स्थिति आइराखेको छ। त्यो भनेको कन्याको मतलब कि गाईले बाछीको दुध खाएमा न कन्याको कमाई, छोरीको कमाई खानु परेको स्थिति छ, है? तेस्रो नयाँ कुरा के देखेछन् त भन्दाखेरि भीम अर्जुनले एउटा चिल भन्छ नि, चिल हैन, गिद्ध उडिराखेको कोखिलोमा चाहिँ नि उसले एउटा शास्त्र भिडेको के, हैन, कोखिलोमा चाहिँ नि शास्त्र च्यापिराखेको। त्यो भनेको आज हाम्रो समाजमा शास्त्र पढ्नेहरू हैन, कि शास्त्र पढ्ने अनुमति ब्राह्मणहरूलाई नै छ भनेर मानेको छ नि, हैन। त जुन ब्राह्मणहरूले शास्त्र कथा पढ्ने, पूजापाठ गर्ने, कोखिलोमा शास्त्र च्यापेर हिँड्ने, हैन, अनि चाहिँ नि खानापिना भने जस्तो पनि चल्ने के, हैन, जे पनि चलेको छ। हजुर, मिठो खानुपर्ने। हिजोको ब्राह्मण ऋषिमुनि, आजका ब्राह्मण शिषिमुनि अरे के, है। हिजोका ब्राह्मण चाहिँ नि ऋषिमुनि थिए, आजका ब्राह्मण शिषिमुनि। हिजोको ब्राह्मणलाई केही पनि चल्थेन, टमाटर पनि चल्थेन अरे, आजका ब्राह्मणलाई अब केही पनि रहेन, हैन? भने त्यो प्रकारको स्थिति नाम मात्रै ब्राह्मणको भयो, जुन ब्राह्मणको बोली शुद्ध, भोजन शुद्ध, पवित्र हुनुपर्छ भन्ने कुरा थियो, त्यो अब रहेन। केवल ब्राह्मण जनैको आधारमा मात्रै चिनिने अवस्था छ। त्यो अवस्था आज हामीले देखिराखेका छौँ, हैन? यो पनि के हो त? कलिको अन्तको निशानी हो रे। त्यस्तै प्रकारले अर्को कुरा के देखेछन् त भन्दा अर्को भाइले चारवटा कुवा थियो, चारवटा कुवाको पानी बगेर एउटा कुवा भरिन्थ्यो, तर त्यही कुवाको पानी फेरि चारवटा कुवामा भरिन पर्यो भने भरिन सक्थेन अरे। बुझ्नुभयो? के बुझ्नुभयो? हैन? किन भरिएन त? हैन? थिएन। त भनेको के रहेछ त भन्दाखेरि एउटा घरमा बामा हुन्छन्, चार भाइ छोरा छन्। चार भाइ छोराको लागि बामाले त सबै लुटाए नि, बराबर लुटाउनु भयो, हैन? चारवटै छोराको लागि माया, स्नेह, प्यार, पढाइ, पालन तालन, लास्ट समय अंश संश सब बराबर। अब लास्ट समयमा त बुढाबुढी बा आमालाई चारजनाले हेर्ने बेलामा हेर्न सक्दैन। ती बा आमाले, एउटा बा आमाले चारवटा बच्चाहरूलाई बराबरी हेर्न सके, अब लास्टमा ती चारवटा बच्चाहरूले बा आमालाई हेर्न सक्दैनन्, हैन? त्यस्तै प्रकारले अनि अर्को देखाएको थियो लास्टमा एउटा ठुलो चट्टान माथिबाट झर्दै आउँछ र केवल सानो झाडीमा मात्रै अड्किएको थियो। भनेको आज दुनियाँमा पनि त्यस्ता त्यस्ता साधनहरू बनिसकेका छन्, बम्सहरू बनिसकेका छन्, कति बेला के हुने हो थाहा छैन। भने विज्ञानका साधनहरू यस्ता यस्ता साधनहरू तयार भएका छन्, त्यति बेला जान्नु कि यो कलियुगको अन्तिम चरण हो भनेर। भने आज पनि हामीले त्यो सबै अवस्थाहरू देखिराखेका छौँ, हो कि होइन? हो कि होइन? त्यो अवस्था देख्नु भनेको कलियुगको अन्तिम अवस्था हो भनेर जान्नु भनेको है हो। यस्तै प्रकारको कलियुगको अन्तिम समयमा स्वयं परमात्मा धरतीमा आउनुभएको छ र परमात्माले आएर नयाँ स्वर्णिम संसार दैवी सृष्टि स्थापन गर्नको लागि तपाईँ हामीलाई सत्य ज्ञान, श्रेष्ठ ज्ञान, ऊँचा ज्ञान दिएर अनि हाम्रो संस्कार परिवर्तन र हाम्रो जीवनलाई सुन्दर बनाउनको लागि, श्रेष्ठ संस्कार बनाउनको लागि, सुसंस्कारी बनाउनको लागि प्रेरणा दिनुभएको छ। त्यसको यादगारको पर्व यो महाशिवरात्रि पर्व हो। त्यसैले शिवरात्रि पर्व मनाउने क्रममा विशेष गरेर हामी के गर्छौँ, यहाँहरू कसरी मनाउनुहुन्छ भन्नुहोस् त? कसरी मनाउनु भयो आज? अहिले कसरी मनाउनु भयो आजको दिन? यहाँहरूले कसरी शिवरात्रि मनाउनु भयो भन्नुहोस् त? हजुर हजुर छोडिदिनु, अरू भन्नु त नै, जे गर्नुभयो त्यसमा गल्ती भयो कि भन्नु पर्दैन। हजुरहरूले आजको दिन विशेष कसरी बित्यो हजुरहरूको? मन्दिर गयो, खाइयो, अरू? विशेष गरेर शिवरात्रिको दिनमा मान्यता छ मन्दिर गएपछि टाढा नजिक होइन कहाँ छ मन्दिर पुगेछौँ, अझै कोही समयमा टाढा गएपछि राम्रो हुन्छ कि भनेर हामी जहाँ प्रसिद्ध होइन छ त्यहाँ पनि पुगिराखेका हुन्छौँ। त वास्तवमा आजको दिनमा विशेष गरेर हामीहरू यसरी नै शिवरात्रि मनाउँछौँ। शिवरात्रिमा विशेष गरेर दुध चढाउनुहुन्छ पक्कै पनि हो। एउटा त दुध चढाइन्छ, दोस्रो 3 पत्ता भएको बेलपत्र चढाइन्छ। यो 3 पत्ता भएको बेलपत्र चढाउन शुभ मानिन्छ। तेस्रा गाँजा भाङ धतुरा बेलपत्र आदि चढाइन्छ। चौथो दिनभर व्रत बसिन्छ र पाँचौँ रातभर जागरण बस्ने गरिन्छ। यही गर्दै आयौँ, यही गर्दै आयौँ, हाम्रो जीवनमा अरू केही उपलब्धि भएन। त वास्तवमा यसको गहिराईमा जान जरुरी थियो, हामी गहिराईमा गएनौँ। आजको दिन शिवरात्रिको दिनमा शिव परमात्मालाई दुध चढाउने बेलामा पानी मिलाई मिलाई चढाइन्छ, हो कि होइन? के आज भगवानलाई प्योर दुध चढाउन सक्थेनौँ र हामी? कति नै खानुहुन्थ्यो र हामीले जस्तो एक गिलासै भरेर ल्याऊ भन्नुभएको थिएन के अरे, यति नै चढाउनु थियो होइन? वर्षमा एक दिन स्वयं भगवान भोलेनाथलाई चढाउनु छ दुध, त्यो पनि पानी मिलाएर। आज घरमा कसैले दुध ल्याउनेवालाले दुध ल्याउने बेलामा पानी मिलाएर ल्यायो भने अरे भैया कल से पानी नमिला के लाओ, बल्कि ज्यादा पैसा दे देंगे, होइन? 2 पैसा बढी ल्याउ न बरु, दुध त राम्रै खाने हो भन्छ कि भन्दैन, होइन? प्योर दुध खाने भन्छौँ।
यस्तो पानी मिलाएको दुध पनि के खानु भन्छौँ। अनि भगवानलाई, भोलेनाथलाई एक दिन चढाउने बेलामा पानी मिलाई मिलाई चढाउँछौँ। पानी राख्नुपर्छ भनी भनी पानी मिलाई मिलाई चढाउँछौँ, हैन, बाटी बाटी, हैन। त वास्तवमा त्यो भन्न खोजेको के रहेछ त भन्दा भगवानलाई त्यस्तो पानी मिलाएको दुध चाहिएको रहेनछ। भगवानले त्यो पानी मिलाएको दुध खानु भएन, सबै बगेरै गयो। भगवानले भन्न खोज्नु भएको दुध भनेको परमात्मा एभर प्योर के, हैन, दुधलाई पवित्र मानिएको हो नि। भगवान पनि परम पवित्र प्योर परमात्मा हुनुहुन्छ। त्यो प्योर परमात्मामा हामीले पनि यो मनलाई सङ्लो पानी जस्तै बनाएर चढाऊ भनेको रहेछ कि, मन प्रभुमा लगाऊ भनेको रहेछ कि। त्यसैले भजन गाउँदाखेरि के भन्छन्, दुध चढाऊ भने बाछाको जुठो, फल चढाऊ भने चराको जुठो, फुल चढाऊ भने भमराको जुठो, जल चढाऊ भने माछाको जुठो, मेरो प्रभुलाई के चढाउने त भन्दा मन चढाउने भनेको छ, हैन। त्यसैले मन प्रभुमा लगाऊ भनेको रहेछ कि यो मनलाई शुद्ध बनाएर कतै पनि नलगाएर मेरोमा लगाऊ भनेको रहेछ कि। हामी मन्दिर त जाने 2 घन्टा 4 घन्टा कति लगाउने हो, हैन। मन्दिर त जान्छौँ, मन्दिर जाँदा पता नै मन परमात्मामा लागेको हुन्छ कि नै है। जति सक्दो छिटो भ्याउन पाए हुन्थ्यो काम त। आजको काम मेरो चाहिँ नि मन्दिर जाने हो, हैन। मन्दिर गए छिटो गरेर आएपछि घरको काम पनि भ्याइन्छ। बिहान बिहान जाने पनि त्यही लक्ष्य हुन्छ। तर फेरि पनि भनिन्छ राम्रो भक्त बिहानै पुगेका हुन्छन्, हैन। त्यसपछि कता फेरि के के हेर्न कसरी जान्छन् थाहै छैन, है। अब त्यसमा पनि दिनभरि जानेहरूमा त को कस्तो भएर आएको छ, कसले के लगाएर आएको छ, हैन। आधा बुद्धि त्यता जान्छ, आधा बुद्धि घरतिर गइराखेको छ बालबच्चातिर, हैन। आधा बुद्धि अब घरमा केही भएका भए जन्तु पशु पन्छी हैन, त्यता पनि बुद्धि र केही पर्सेन्ट बुद्धि मन्दिरमा जाँदा चप्पलतिर बार बार पनि जान्छ। लाइनमा त बसेको छु, चप्पल कसैले उठाइदियो कि फेरि अलिकति अगाडि सरे फेरि चप्पल छ कि छैन, हैन, फेरि चप्पलतिर पनि है। हामी बच्चामा हुँदा मन्दिर जाँदा त्यस्तै गर्थ्यौँ। अब हजुरहरू त गर्नुहुन्छ कि नै थाहा छैन है। शनिबारको दिनमा एकचोटि मन्दिर जाने छुट्टी भएपछि, हैन, अनि मन्दिरमा गयो, लाइनमा बस्यो, बार बार चप्पलतिर हेर्न जाने कि फेरि अब बुद्धि आधातिर त्यता गइराखेको छ। त्यसरी भगवान्ले के भन्नुहुन्छ भन्दा, बल्कि यदि तिमी मन्दिरमा 4 घन्टा गयौ, मन मेरोमा कति पनि लागेन भने के मतलब भयो त, हैन, के मतलब भयो त? बरु त तिमी घरमै बस न, तर मेरो लागि 5 मिनट सबैतिरबाट बुद्धिलाई हटाऊ, माने बुद्धिलाई चोखो भन्नु, हैन। मेरो बुद्धि अन्त गयो भने त्यो जुठो भयो, हैन। मनलाई शुद्ध बनाएर परमात्मामा लगाऊ भन्न खोजेको रहेछ कि। दुध र पानी घोल्ने भनेको मन परमात्मामा घोल्ने भनेको रहेछ। त्यस्तै प्रकारले 3 पत्ता भएको बेलपत्र चढाउन शुभ मानिन्छ। 3 पत्ता भएको बेलपत्र चढाउनु भनेको मन, बुद्धि, हैन, मन, तन र धन तिनै चिज परमात्मालाई अर्पण गर भनेको रहेछ कि। हामीसँग के नै छ र? कालो धन छ, रोगी तन छ, इन्जेक्सन र गोलीको आधारमा चलेको, फाटेर सिलाइ सिलाइ चलाएको यो तन छ, अनि कालो धन छ। यो 3 चिजलाई परमात्माको माथि अर्पण गरिदेऊ। यदि तिमीले यस्ता चिज परमात्माको माथि अर्पण गर्छौ भने परमात्माले तिमीलाई सबै एभर प्योर नयाँ दिनुहुनेछ। आज इन्सुरेन्स गरिन्छ नि, हैन, बिमा कम्पनीले बिमा गराउँछ नि। बिमा गराएपछि भोलि कतै केही भयो भने त्यसको सट्टामा सट्टा पाइन्छ नि, हैन, नयाँ पाइन्छ। हो, भगवानमाथि अर्पण गर्नु भनेको पनि बिमा कम्पनी भगवानको यो ईश्वरीय बिमामा बिमा गराइदिनु, हैन। दिनै पर्छ कि भनेर डराउनु पर्दैन। कमसे कम तपाईँले मनदेखि मात्रै सोच्नु, हे भगवान मेरो यो सब कुछ तेरो हो, मतलब कि त्यसप्रति लगाव नराख्नुहोस्, हैन। मेरो परिवार, मेरो धन, मेरो सोलाज, मेरो छोरी, मेरो यो तन भनेर त्यसप्रति आसक्ति नराख्नुहोस्। सम्झिनुहोस् कि यो भगवानको हो, मैले यसलाई राम्रो कार्यमा लगाउनु पर्छ। यति मात्रै तपाईँले सोच्नु भए पनि तपाईँको तन मन धन चाहिँ सफल भइराखेको हुन्छ। त्यसैले 3टा पत्ता भएको बेलपत्र चढाउन शुभ मानेको रहेछ कि। मैले तन त लगाएको छु नि, हैन, मैले धन पनि लगाएँ। यदि मेरो मनले कसैको लागि नेगेटिभ सोचिराखेको छ, गलत सोचिराखेको छ, मेरो मन प्रभुमा लागेन भने मेरो जीवन सफल त भएन नि, हैन, सफल त भएन नि।
मैले धन लगाएँ, मन लगाएँ, तन लगाइन भने पनि पूर्ण त सफल भएन। त्यसैले तन मन धन अर्पण गर्नुलाई तीन पत्ता भएको बेलपत्र अर्पण गर्नु भनेको रहेछ। त्यस्तै प्रकारले आजको दिनमा विशेष गरेर गाँजा भाङ भोलेनाथ शिवजीलाई अति पसन्द हुने, भोलेनाथ शिवलाई खुसी पार्नको लागि गाँजा भाङ चढाउनु पर्छ भनेर गाँजा भाङ आज अर्पण गरिराखेको हुन्छ। र विशेष गरेर आज त बजारमा पनि गाँजा भाङको पनि कति भ्यालु छ, कति महँगो छ अरे हैन। त्यत्तिकै नभए हलुवामा राखेर भए पनि आज गाँजा भाङ खानै पर्छ। शिवजीको प्रसाद हो, बुटी हो, शिवजीलाई बहुत मन पसन्द छ भनेर त्यही चिज आज अर्पण गरिरहेको हामी सुन्दछौँ, पाउँदछौँ। अघि पनि म एउटा मन्दिरमा थिएँ त हलुवामा भाङ हालेको हलुवा भन्दै हुनुहुन्थ्यो है। त वास्तवमा आज आएर हाम्रा वृद्धजनहरूले फेरि कता कता गुनासो गर्नुहुन्छ, ओ आजको समाज बिग्रियो, आजको युवा बिग्रिए, आजको युवा कुन दिशामा हिँड्दैछन्, अब यी युवालाई कसरी सही मार्ग देखाउने? आखिर सिकायो कसले त, हैन? सिकाएको कसले त? हाम्रो धर्म र संस्कृतिले धर्मको नाममा एक प्रकारले विकृति भइदियो। शिवजीको प्रसाद हो बाबु, बुटियो खाऊ खाऊ भनेर खिलाइदिएपछि अब त्यो बच्चालाई लाग्यो नसा, अब त्यतिले पुग्दैन। एक दिन दुई दिन लगाइदिएको बानीले आज त्यतिले मात्र पुगेको छैन, आज त्यही बानी सुधार्नको लागि सुधार केन्द्रमा राख्नु परेको स्थिति छ, हो कि होइन? त्यसैले वास्तवमा भोलेनाथ शिवजीले कहिले पनि त्यो भन्नुभएको होइन। तपाईँले कहिल्यै देख्नुभयो शिव भोलेनाथले चिलम हुक्का लिएर बसेको? देख्नु भएको छ? कहीँ फोटो छ? अनि कसरी भन्छ कि भोलेनाथलाई मन पसन्द छ भनेर, हैन? भोलेनाथले पसन्द छ भनेर कसरी भन्छौ? त्यस्तो नशा भोलेनाथले कहिले पनि सेवन गर्नुभएको थिएन, जुन चिज खाएर न इज्जत, न मान, न सम्मान, न होस, न हवास। आज पनि तपाईँ हामी आफ्ना साना बच्चाहरूले त्यस्तो गलत गरे भने बाबु यो गर्नु हुँदैन है भनेर शिक्षा दिन्छौँ, सम्झानी दिन्छौँ। यो त भन्दैन कि ओहो राम्रो काम गरेछौ, भोलेनाथको अनुसरण गरेछौ त भन्छौँ र? कहिले पनि भन्दैनौँ, हामी गर्नुहुन्न भन्छौँ। यसको मतलब भोलेनाथले त्यो चिज सेवन गर्नुभएको होइन रहेछ। भोलेनाथलाई चढाउनु भनेको फेरि कहिले पनि वापिस नलिनु भनेको हो के? हामीमा यदि त्यस्ता नशा छन्, गाँजा भाङ खाने आदत छन्, गाँजा भाङ मात्रै नभएर सिगरेट, शराब, जुवा, तास, कहीँ पनि हुन्छ नि नराम्रो आदत, नराम्रा संस्कार, जुन नशा जसले हाम्रो जीवनलाई बर्बाद पारिराखेका छन्, त्यस्ता नशालु पदार्थ भगवान्ले मलाई देऊ भनेको मलाई चढाइदेऊ, तिमी त्यसबाट मुक्त बन भनेको रहेछ के। आज पनि हामी देख्छौँ नि कतै कतै त्यस्तो छोड्न चाहनेहरूले मैले त आजदेखि फलानालाई टिका लगाएर छोडिदिएँ भन्छ नि, म आजदेखि फलाना मन्दिरमा गएर छोडिदिएँ, चढाइदिएँ भन्छ नि, कोही मन्दिरमा गएर मैले छोडिदिएँ, कोही तीर्थ जाँदा मैले छोडिदिएँ भन्छ नि। त्यो भनेको के त भन्दा अबदेखि उसले अब म ग्रहण प्रतिज्ञा गरेको के, एक प्रकारले प्रतिज्ञा गरेको, अबदेखि म त्यो चिज सेवन गर्ने छैन भनेर। हो भगवान्ले भन्न खोज्नु भएको पनि त्यही, मलाई देऊ माना, अबदेखि तिमीले त्यो चिजलाई ग्रहण नगर भन्नु खोज्नु भएको के। हेर्नु त कति सुन्दर अर्थ छ, तर मानिसले त्यसलाई के गराइदियो, गलत अर्थ लगाइदियो, उल्टो अर्थ लगाइदियो। त्यस प्रकारले भगवान्ले हाम्रो जीवनलाई सुधार्नको लागि कति राम्रो प्रेरणा दिनुभएको। अरू मन्दिरमा गएर गुलाबको फुल चढाइन्छ, तर आज शिवरात्रिको दिनमा अर्को फुल चढाइन्छ, धतुराको फुल चढाइन्छ, जो काँडा जन्ने फुलहरू हुन्छन्, हैन? त्यो चढाउनुको भनेको मतलब के भन्दा तपाईँ हामीमा काँडा जस्तै स्वभाव छन् के, घोचिराख्ने अर्कालाई, कसैले मनले घोचेछ, कहिले बोलीले घोचेछ, हैन, कहिले आफ्नो संस्कारले घोचिराखेको छ। बोली पछि भन्छन् कि बोल्यो कि त पोल्यो भन्छन् नि, हैन? त्यो हामी बोलीले पनि घोचिराखेका हुन्छौँ। त्यस्तो अरूलाई घोच्ने, अरूलाई दुःख दिने, अरूलाई सताउने आदत पनि भगवान्ले भन्नुभएको मलाई देऊ, मलाई अर्पण गर। त्यसैले यस्ता विषाक्त बाणी, विषाक्त आदत, विषाक्त संस्कारलाई पनि भगवान्ले ग्रहण गर्ने भएको कारणले गर्दा भगवान्लाई के भनिन्छ? नीलकण्ठेश्वर भनेर भनिन्छ। अरूलाई तपाईँ नराम्रो चिज दिनुहोस्, खोटा पैसा दिनुहोस्, कसैले लिँदैन, तर भोलेनाथले त्यो तपाईँ हामीमा नराम्रो भएको संस्कार आदतलाई चढाइदियौँ भने भगवान्ले त्यसलाई लिनुहुन्छ, स्वीकार गर्नुहुन्छ। त्यसैले भनिएको छ दे दान छुटे ग्रहण। भगवान्लाई नराम्रो चिज दिएपछि भगवान्ले त्यसको सट्टा तपाईँ हामीलाई राम्रो गुण दिनुहुन्छ। र त्यस्तै प्रकारले आजको दिन व्रत बस्ने पनि चलन छ। न केवल आज, समय प्रति समय हामीहरू व्रत बस्ने गर्छौँ। व्रत भन्नुपर्दा एक प्रकारले हाम्रो शरीरको स्वास्थ्यको लागि राम्रो कुरा हो। आज शिवरात्रिको दिनमा मात्रै होइन, हप्तामा एकचोटि व्रत बस्दा पनि फरक पर्दैन। तर व्रत बसेर भोकै बसेर भगवान खुस हुनुहुन्छ यो भने होइन है। वर्षमा एक दिन या कहीँ बीचबीचमा पनि निराहार निर्जल व्रत राख्ने, अनि भोलि हुन पाएको छैन जे पनि चल्ने हैन, तान्ने पनि तानेछ, चुस्ने पनि चुसेछ, सबै चलेको छ हैन। आखिर एक दिन तपाईँले व्रत बसेको के फरक पर्यो त? म देख्छु कि यहाँ 16 श्राद्ध हामीहरू मनाउँछौँ हैन। 16 श्राद्धमा 16 दिनसम्म केही नखाने भन्ने, अशुद्ध नखाने भन्ने एउटा चलन छ। भोलि 16 श्राद्ध छ भने आज त खाइहालौँ, भोलिदेखि त फेरि खान पाइन्न। 16 श्राद्ध बित्न पाएको हुन्न, अनि हो आज त यत्रो दिन भइसक्यो, हेर्नु त कहाँ के भइराखेको छ, समाचार बुझेर ल्याएर फेरि चलिहाल्छ हैन, सुरु हुन्छ। हामी कति स्वार्थी बनेका छौँ कि, हो कि होइन? त वास्तवमा भगवान्ले भन्न खोज्नु भएको एउटा कुरा छ, तर हामी गरिरहेका छौँ दोस्रो। एकजना आमाले भन्दै हुनुहुन्थ्यो कि मन्दिर तीर्थ गएर आउँदा तीर्थ गएर केही छोडेर आउनुपर्छ अरे। अनि के छोडेर आउनुभयो त भन्दा स्याउ छोड्नु भएको रहेछ अरे। अनि किन स्याउ छोड्नुभयो त? स्याउ पनि कोही छोड्नेको चिज हो त होइन? स्याउ त्यस्तो चिज त छोड्ने भनेको होइन नि। अशुद्ध तामसिक भोजनहरू त्यस्तो पो छोड्ने। अब जाँदै जीवनको यात्रा, अब अर्को यात्रा हुने बेला भयो, कमसेकम शुद्ध पवित्र बनेर जानुपर्छ भनेर त्यस्तो पो छोड्ने भनेको त। किन स्याउ छोड्नु भएको त भन्दा के गर्ने, आफ्नो ठाउँमा स्याउ पाउन्न, त्यो यस्तो पहाडमा रहेछ घर जहाँ कि स्याउै पाउँदो रहेनछ कि, अनि त्यही नपाउने चिजलाई केही न केही छोड्नुपर्छ। अब के छोड्ने त, जे चिज पाउनु त्यही छोडिदिन्छु भनेर छोडिदिनु भएको रहेछ कि। भने यस प्रकारले आजको हाम्रो समाज त्यसरी चलिरहेको छ कि। तर वास्तवमा भगवान्ले भन्नुभएको छ भोकै बस्नेको जरुरत छैन हैन। जुन चिज अशुद्ध तामसिक चिज छ त्यो कहिले पनि नखानु, केवल एक दिनको लागि मात्रै होइन, सदाको लागि। किनकि तपाईँको शुद्ध पवित्र जीवन नै भगवानको लागि प्रिय छ भने नराम्रो अशुद्ध तामसिक भोजन जसले तपाईँ हाम्रो मनस्थितिलाई बिगाडिदिन्छ के भनिन्छ, जस्तो अन्न त्यस्तै मन हुन्छ, अन्नको प्रभाव हाम्रो मनमा पर्छ। त्यस्तो भोजनलाई सदा सदाको लागि व्रत राखौँ। बाँकी जुन चिज शुद्ध पवित्र प्रसाद छ त्यो भोजन खाएर पनि हामी भगवानलाई याद गर्न सक्छौँ। व्रत भनेको पनि एक प्रकारको प्रतिज्ञा हो। आजको दिनभर म खाने छैन भनेर व्रत लिन सक्छौँ नि, सक्छौँ, गरेका हुन्छौँ। आज व्रत बस्दा अरूले मन्दिरमा प्रसाद खानुभयो होला, तर तपाईँहरूले सोच्नुभयो होला जसले व्रत बस्नुभएको छ, ओ आज मेरो व्रत हो, मैले आज त्यता बुद्धि लैजाने छैन। त्यसको ठाउँमा त्यस्तै गरेर तपाईँहरूले कुनै दिनलाई कुनै बारलाई पारेर आजको दिन म कसैसँग पनि रिसाउने छैन भनेर व्रत राख्न मिल्दैन हैन। आज मलाई जोसुकैले जेसुकै भन्नुन्, म कसैको प्रति नेगेटिभ सोच्ने छैन भनेर व्रत राख्न मिल्दैन, मिल्छ कि मिल्दैन हैन? खान्न भनेर व्रत गर्छु भन्न भन्दा त बरु यसरी म कसैसँग रिसाउन्न, कसैसँग चर्को बोल्दिनँ, म कसैप्रति नेगेटिभ सोच्दिनँ, कसैलाई गलत विचारले हेर्दिनँ भनेर सोच्यो भने हेर्नुहोस् त हाम्रो जीवनमा कति परिवर्तन आउँछ होला हैन। त वास्तवमा भगवान्ले भन्न खोज्नु भएको यही थियो हामीलाई। र त्यस्तै प्रकारले रातभर जागरण बस्ने चलन छ। रातभर जागरण, अब जागरण बस्नका लागि अनि त्यसपछि गाउन पर्यो, ध्वनि जगाउन पर्यो, के गर्नु पर्यो, के गर्नु पर्यो हैन। अब जागरण त रहन पर्यो, तर वास्तवमा होइन, भगवान्ले यो प्रकारको जागरण भन्नुभएको होइन। शरीरको लागि भोजनको जरुरत छ, निदको पनि जरुरत छ। एक दिन सुतेन भने के भन्छन्, हप्ता दिन त्यसले असर पार्छ, एक दिनको अनिदोले कहीँ दिन अप्ठ्यारो पार्छ भन्छन्। आज घरमा तपाईँ हाम्रा मातापितालाई आज कुनै पनि कारणवश हैन, हामी देख्छौँ नि मातापिता बिमारी भएको बेलामा रातभर सुत्ने अवसर परेन भने भोलिपल्ट आमा बाबाले बस्न दिनुहुन्न, बाबु तिमीलाई गाह्रो हुन्छ सुत हैन, विशेष तरिका मिलाएर केही विधि बनाएर सुत भन्नुहुन्छ हैन। भने भगवान्ले पनि हामीलाई त्यसरी रातभर जागरण बस्नु भन्नुभएको होइन। जागरण रहनु भनेको आत्मारूपी दीपकलाई जागृत गर्नु भनेको रहेछ कि। हाम्रो आत्मरूपी दीपक अहिले बुझेको छ सत्य के हो, झुटो के हो, रङ के हो, राइट के हो, सत्कर्म के हो, पुण्य कर्म के हो, पाप कर्म के हो, के पनि बुझेनौ के हैन। यो नबुझ्नु नै आत्मरूपी दियो बुझेको हो। त्यसैले हामीलाई बुझ्न जरुरी छ।
म को हो भन्ने कुरा जान्न जरुरी छ। वर्तमान समय कुन समय चलिराखेको छ, मैले के गर्दा मेरो पुण्य कर्म हुन्छ भन्ने कुराको ज्ञान हुनुलाई नै आत्मदियो जगाउनु भनिन्छ। आज हामीहरू देख्छौँ कुम्भको मेलामा कहीँ भिड लागिराखेको छ नुहाउनको लागि भनेर, स्नान गर्नको लागि। कुम्भमा गएर नुहाएपछि के हुन्छ? पाप पखालिन्छ हो? पखालियो होला? पखालियो होला कि पखालिएन होला? हैन? त्यो हामीले त्यो रहस्यलाई बुझ्न पर्यो नि। आखिर गङ्गा जल भनेको के रहेछ त? कुन गङ्गामा स्नान गर्ने, सत्य के हो असत्य के हो, के गर्दा पुण्य हुन्छ के गर्दा पाप हुन्छ थाहै छैन, अनि गङ्गामा गएर डुबुल्की मारेर मात्रै हुन्छ त, हैन? यसरी कुम्भको मेलामा हजारौँ मानिस गएर स्नान गर्दै गर्दा गर्दै गर्दा एकजना ऋषिले गएर स्वयं भगवानसँग सोधेछन्, हे भगवान, आज हजारौँ मानिसहरू गएर गङ्गामा स्नान गरिरहेका छन्, त्यो गङ्गाले ती सबैका पाप पखालेर त्यो पाप कहाँ लान्छन् होला भनेर सोधेछन्। भगवान पनि अचम्म पर्नुभएछ, दुविधामा पर्नुभएछ, मलाई पनि थाहा छैन, त्यो त गङ्गा मैयासँग नै गएर सोध्नुपर्छ भनेर भन्नुभएछ। त्यसो भए जाऊँ न त हामी गङ्गा मैयासँग गएर सोधौँ भन्दाखेरि अनि गङ्गा मैयाकोमा गएर सोद्धा गङ्गा मैयाले भन्छ, गङ्गा मैया तपाईँले यति धेरै पापहरू पखालिराख्नु भएको छ, यति धेरै मानिसका पापहरू मैलाहरू कहाँ लानुहुन्छ त भन्दा मैले नि कहाँ राख्छु र, मैले लिएर बसेँ भने त म पनि त फेरि धमिलो भइहाल्छु, मैला हुन्छु, म त सागरमा पुऱ्याइदिन्छु, सागरमा बगाइदिन्छु भन्नुभएछ। त्यसपछि फेरि सागरलाई गएर सोधेछन्, यी सबै पापहरू कहाँ जान्छ, के हुन्छ भन्दाखेरि सागरले भन्छ, म कहाँ राख्छु र, म त सबै पाप बनाएर माथि उठाइदिन्छु, उडाइदिन्छु भनेर भनेछन्, हैन, आकाशमा उडाइदिन्छु भनेर भन्छ। अनि फेरि आकाशलाई गएर सोधेछन्, आकाश अघि यति धेरै पापहरू बग्दा बग्दै सबै तिम्रो पासमा आउँदो रहेछ, तिमी के गर्छौ भन्दाखेरि आकाशले भनेछ, म किन राख्छु र, म त मान्छेकै टाउकामा खनाइदिन्छु भनेछन् कि, हैन। फेरि जल भनेर कहाँ आउँछ त? पानी मान्छेकै माथि आउँछ। मतलब कि तपाईँ हामीले गरेको कर्मको फल हामीले नै भोग्नुपर्छ। गङ्गा मैयामा गएर पखाल्दैमा हाम्रो पाप मेटिने होइन, हैन, पखालिने होइन। शरीरको मैला त नमेचिकन जाँदैन भने अब आत्माको मैला जान्छ भन्नुहोस् त, हैन? अनि त्यो पनि त्यत्तिका हजारौँ मानिसहरूको त्यो भिडमा, हैन? आज पहिला पहिला त फेरि पनि चर्मरोग ठिक हुन्छ भन्थे रे, अब त चर्मरोग लाग्ने डर छ, हैन? अब त्यो अवस्था छ। राम तेरी गङ्गा मैली, गङ्गा सबै गन्दगी भइसकेको अवस्था छ। त्यसैले हामीले कर्मको गहन गति, आज हामी त्यसैमा खुस छौँ, गङ्गा स्नान गरेपछि पाप पखालियो, तर होइन, मैले के कर्म गर्नुपर्छ जो मेरो पाप पखालियोस्, हैन? यदि तपाईँ हामीलाई समझ भयो के गर्दा पाप हुन्छ के गर्दा पुण्य हुन्छ भन्ने समझ भयो भने तब न त हामी पाप कर्मबाट बच्न सक्छौँ, हैन? हामीले पुण्य नै गर्नु छ भने सोचौँ कि मैले यस्तो कर्म गरौँ, मैले व्रत बस्दा, पूजापाठ गर्दा, तीर्थ जाँदा, गङ्गा स्नान गर्दा मेरो पुण्य होइन हो। मेरो पुण्यको कर्म त तब हुन्छ जब मैले कसैको अनुहार हँसाउनेको काम गरेको हुन्छु, हैन? मेरो द्वारा कसैलाई पनि दुःख पुगेको हुँदैन, मेरो कारणले कसैको आँखाबाट पनि आँसु ननिस्कियोस्, मेरो कारणले मैले कसैलाई पनि हँसाउन सकु, त्यो हो मेरो जीवनको पुण्य, हैन? त्यो हो मेरो जीवनको पुण्यको खाता। यस प्रकारले यो रहस्यलाई जान्नु नै जागृत हुनु हो। यस प्रकारले तपाईँ हामी आत्मा जागेर एक एक जागेर अन्यलाई जगाउन सक्यो भने त्यही नै हुन्छ आत्मा जागृत गर्नु। त्यसैले यस प्रकारको जागृतिको आवश्यकता छ। भगवानले हामीलाई यही प्रेरणा दिनुभएको हो। यही प्रेरणालाई बुझेर हामी शिवरात्रि मनाउँदाखेरि हाम्रो शिवरात्रि पर्व पनि सार्थक हुन्छ र साथसाथै तपाईँ हाम्रो जीवन पनि सुन्दर बन्छ, भविष्य उज्जवल बन्छ। यसैले अबका दिनहरूमा हाम्रो शिवरात्रि यसरी नै मनाइयोस्। हर दिन शिवरात्रि सोचेर, न केवल वर्षमा एक दिन, हरेक दिन हाम्रो लागि शिवरात्रि छ। हरेक दिनलाई शिवरात्रि सोचेर नै यसरी हाम्रो दिनलाई व्यतीत गर्यौँ भने अवश्य पनि तपाईँ हाम्रो जीवन सुन्दर बन्न सक्छ भन्ने भावनाका साथ म आफ्ना भनाइहरूलाई यही विराम दिन चाहन्छु। हस्त, ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
जान थाल्नु हो।
जो यो घर परिवारमा सम्पूर्ण सुख शान्ति समृद्धि छाउँदै जाओस्, उनी भोलेनाथ परमात्मा शिवसँग हामी प्रार्थना गर्नेछौँ। र आज जसले पनि पीर चिन्ता परेको बेला यो झन्डालाई देख्नुहुनेछ र परमात्मा पिताको शिवको यो झन्डाले हामी सबैको पीर चिन्तालाई दूर गर्नेछ। रातो चिन्ह भनेको शक्तिको प्रतीक हो भने पहेँलो सुखको प्रतीक हो। जसले पनि परमात्माको यो झन्डालाई देख्नेछ उसको मनमा सुख र शक्तिको प्राप्ति हुनेछ भन्दै यस घर परिवारलाई पनि धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद। आपसी स्नेह सदाचार बढ्दै